यसअघि कोरोना भाइरसको नेपालमा परीक्षणको व्यवस्था नहुँदा विदेश पठाउनु पर्ने अवस्था थियो। गत साता कोरोना भाइरसको संक्रमण पुष्टि भएका नेपाली विद्यार्थीको नमुना हङकङमा पठाइएको थियो। सोमबारबाट विदेशबाट रिएजेन्ट केमिकल ल्याएर परीक्षण सुरु गरिएपछि स्वास्थ्यकर्मीहरु समेत भाइरस परीक्षण गर्न प्रयोगशाला पुगेका थिए। चीनबाट फैलिएको कोरोना भाइरसको त्रास यतिबेला विश्वभर नै छ। नेपालमा पनि कोरोना भाइरस संक्रमण होला कि भनेर धेरैले त्रासमा बसिरहेका छन् र धेरै अस्पताल पनि आउने गर्छन्। आजबाट नेपालमै कोरोना भाइरस संक्रमणको परीक्षण सुरु भएको छ। यति बेला हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छौँ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको यो National Centre for Infectious Disease जुन यही भवनको तेस्रो तलामा कोरोना भाइरस परीक्षण गरिन थालिएको छ। कोरोना भाइरसको परीक्षण खकार र्याल अर्थात् थ्रोट स्वाइपको नमुना संकलन गरेर गर्न सुरु गरिएको छ। हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका 3 बिरामीको नमुना संकलन गरी प्रयोगशालामा परीक्षण भइरहेको छ। रिपोर्ट आउन 48 घण्टा लाग्छ।
जुन हुन्छ टेक्निकल भेरिफिकेसन लगायत बायोसेफ्टी भेरिफिकेसनहरू हुन्छ, त्यो सबै गरिसकेपछि आज हामी टेस्ट राख्न सुरु गरिसकेका छौँ र आज हामीले दुईटा बिरामीको टेस्ट चाहिँ हामीले हालेको छ। जुन बिरामी शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालबाट स्याम्पल हामी कहाँ जुन रिफर भएर आएको छ। यो चाहिँ नयाँ भाइरस हो। अब जुन प्रविधि चाहिँ जुन हामीसँग थियो त्यो प्रविधिबाट सबै भाइरसको गर्न मिल्छ।
अलिअलि रुगा लाग्दा पनि कोरोना भाइरस भयो कि भन्ने शङ्कामा धेरै छन् होइन, उनीहरू चाहिँ टेस्ट गर्न आउने जस्तो कतिको भिड लागेको छ?
आज त धेरैजना नै आउनु भएको थियो, अब एक्ज्याक्ट सङ्ख्या नै चाहिँ भन्न मिल्दैन होइन, अब त्यो हामीले काउन्ट पनि गरेन, तर धेरैजना आउनु भएको थियो त भिडभाड लागेको थियो र सबैले हामी काउन्सिलिङ गरेर किन गरिदियो, कसैले पनि टेन्सन लिनु पर्दैन होइन।
भिडभाड लागेको थियो
के अरे यो रुघाखोकी त अहिले त मौसमी रुघाखोकी पनि छ, सिजनल छ होइन। अब फ्लू लाइक सिम्टम्स देखिने धेरै कारणहरू छ, इन्फ्लुएन्जा सिजनल इन्फ्लुएन्जादेखि लिएर धेरै नै कारणहरू छ। त्यो मध्ये कुनै एउटा कारणले गर्दा फ्लू लाइक सिम्टम्स देखिएको हो, तर त्यो कोरोना भाइरसकै हो भने चाहिँ भन्न मिल्दैन। चिनको वुहान प्रान्तबाट आएको छ भने त्यसलाई डायग्नोसिस गर्नै पर्यो, त्यसको टेस्ट गर्नै पर्यो। अब त्यसपछि अब यो बिस्तारै हामी अब पूर्ण रूपमा अब त्यसपछि बिस्तारै हामी अरूहरूको पनि टेस्ट गर्छौँ। तर अहिले हामी कहाँ आएको जुन रिएजेन्टहरू छ त्यो लिमिटेड सङ्ख्यामा आएको छ होइन, धेरै मात्रामा चाहिँ
भन्नाले अहिले जुन तपाईँहरूले कोरोना भाइरसको आजबाट परीक्षण सुरु गर्नुभयो नि, त्यसले चाहिँ पर्याप्त मात्रामा परीक्षण गर्न पुग्ने चाहिँ छैन, केही मात्रामा जस्तो प्राथमिकतामा परेकाहरूलाई मात्रै परीक्षण गर्न मिल्ने छ।
होइन। रिएजेन्ट त हामीसँग आएको पनि पर्याप्त नै छ, त्यस्तो कमी भएको छैन, तर यो टेस्ट धेरै महँगो छ होइन। अब बिरामीलाई किन पैसा तिर्न लगाउने धेरै? अहिले त अब कस्तो छ, हामीले यसको कति टेस्ट कति पैसा कति लिने यसको टेस्ट गरे बापत त्यो पनि निर्धारण गरिसकेको छैनौँ।
अहिले चाहिँ शुक्रराज अस्पतालबाट मात्रै दुईटा जुन तपाईँहरूले होइन परीक्षण गरिराख्नु भएको छ भन्नुभयो, एकैचोटिमा कतिवटासम्म परीक्षण गर्न मिल्छ?
एकैचोटिमा त 96वटासम्म परीक्षण गर्न मिल्छ होइन। अब त्यो 96वटा स्याम्पल नआए पनि हामीले अब जतिवटा आएको छ त्यतिवटा रन गर्न मिल्छ। यो
अघि भन्नुभयो एकदमै महँगो छ भनेर, महँगो चाहिँ कतिसम्म महँगो?
महँगो त अब जे होस् 2000देखि 2500सम्म पर्छ यसको पर टेस्ट।
कसरी पत्ता लाग्यो कोरोना भाइरस? सुरुमा चीनको वुहानमा एकजना बिरामी परेका थिए। सुरुमा उनलाई निमोनियाको आशंका गरियो। निमोनियाकै उपचार भइरहेको थियो। उनलाई निको भएन। अन्त्यमा उनको मृत्यु भयो। विश्व स्वास्थ्य संगठनले त्यसको नमुनाको प्रयोगशाला परीक्षण गरेपछि सन् 2019 डिसेम्बर 31 मा कोरोना भाइरस भएको पुष्टि भयो। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू उच्च ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या हुनु र रुगाखोकी लाग्नु हो। नोभेल कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने। कोरोना भाइरसको संक्रमण भएका बिरामीलाई अहिले शुक्रराज अस्पतालमा नै राखिएको छ र कोरोना भाइरसको आशंकामा पनि यही अस्पतालको आइसोलेसनमा राखिएको छ। ती बिरामीहरू चीनबाट आएका बढी छन्। हिजो मात्रै अमेरिकन एक नागरिक चीनमा 3 घण्टा ट्रान्जिट परेर आएका एक नागरिक बिरामी भएपछि यही अस्पतालमा राखिएको छ।